एकचोटि भगवान बुद्धका शिष्यहरूमध्ये एउटा शिष्यले उहाँलाई सोध्नुभयो, जल, वायु र अग्नि यी तत्त्वहरू या संसारमा यी बाहेक सबैभन्दा शक्तिशाली के चाहिँ हुन्छ? भगवान बुद्धले भन्नुभयो, ढुङ्गा धेरै कठोर र शक्तिशाली देखिन्छ, तर फलामको चोटले ढुङ्गा टुक्रा टुक्रा हुन्छ। त्यसैकारण फलाम ढुङ्गाभन्दा धेरै शक्तिशाली हुन्छ। तर कामीको आगोको भट्टीमा फलाम गलाएर मनचाहेको रूपमा परिवर्तन गरिन्छ। त्यसैकारण आगो फलाम र ढुङ्गाभन्दा पनि शक्तिशाली हुन्छ। तर आगो जति नै विकराल किन नहोस्, पानीले त्यसलाई शान्त गरिदिन्छ। त्यसैले पानी ढुङ्गा, फलाम र आगोभन्दा शक्तिशाली हुन्छ। तर जलले भरिएको बादललाई वायुले कताबाट कतातिर उडाएर लिएर जान्छ। त्यसैले वायु पानीभन्दा पनि शक्तिशाली हुन्छ। तर यी सबैभन्दा शक्तिशाली हुन्छ व्यक्तिको इच्छा शक्ति, जसले वायुको दिशालाई पनि मोड्न सक्छ।